हेलो हेलो सम्पूर्णमा नमस्कार नमस्कार सम्पूर्ण सर म्यामहरूमा। आजको हाम्रो विषयवस्तु रहेको छ नेपालका मुख्य हिमालहरूका उपनामहरू है। नेपालका मुख्य हिमालहरूका उपनामहरूको बारेमा आजको यो विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसैले सम्पूर्ण साथीहरू मेरो युट्युब च्यानललाई तपाईहरूले सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र आज यहाँ चाहिँ सगरमाथा रहेको छ। सगरमाथा एउटा मुख्य हाम्रो चाहिँ विश्वको सबैभन्दा अग्लो हिमाल भएको कारणले गर्दा यो सगरमाथा हिमालको चाहिँ विविध नामहरू रहेका छन्। यसका नामहरूलाई म तपाईँहरू माझमा राख्न गइरहेको छु। जस्तै पन्ध्रौँ चुली है, पन्ध्रौँ चुली नामाकरण गरे अथवा पिक 15 भनेर नामाकरण गर्ने चाहिँ को हुन् त भन्दाखेरि राधानाथ सिकन्दर हुन् है। राधानाथ सिकन्दर हुन्। यिनी चाहिँ भारतका मान्छे राधानाथ सिकन्दरले चाहिँ के गरे त भन्दाखेरि पन्ध्रौँ चुली भनेर चाहिँ सगरमाथालाई पन्ध्रौँ चुली पनि भनिन्छ भनेर चाहिँ नामाकरण गरेका थिए। त्यसै गरी तेस्रो ध्रुव है, तेस्रो ध्रुव भनेर चाहिँ थर्ड पोल है, थर्ड पोल भनेर चाहिँ नै नामाकरण गर्ने व्यक्ति चाहिँ माइकल कर्ग हुन्। माइकल कर्गले राखेको नाम चाहिँ थर्ड पोल हो। थर्ड पोल भनेको चाहिँ सगरमाथाको अर्को नाम हो भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो। त्यसै गरी सगरमाथा नै भनेर नामाकरण गर्ने, यो सगरमाथा हो भनेर नामाकरण गर्ने व्यक्ति चाहिँ को हुन् त भन्दाखेरि साथीहरू बाबुराम आचार्य। बाबुराम आचार्य उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि सगरमाथालाई नामाकरण चाहिँ सगरमाथा हो भनेर नामाकरण गर्ने चाहिँ बाबुराम आचार्य हुन्। त्यसै गरी माउन्ट एभरेस्ट नामाकरण गर्ने चाहिँ जर्ज एभरेस्ट हुन्। जर्ज एभरेस्टको नाममा चाहिँ माउन्ट एभरेस्ट भनेर चाहिँ यसलाई सगरमाथाको नामलाई माउन्ट एभरेस्ट भनेर राख्ने चाहिँ को हुन् त भन्दाखेरि जर्ज एभरेस्टले चाहिँ नै माउन्ट एभरेस्ट भनेर चाहिँ राखेका हुन्। त्यसै गरी चौमालुङमा हेर्नुहोस् है, चौमालुङमा भनेर राख्ने चाहिँ को हो त भन्दाखेरि आदिवासीले राखेको नाम चाहिँ के हो त भन्दाखेरि आदिवासीले राखेको नाम चाहिँ चौमालुङमा। आदिवासीहरूले आफ्नो भाषामा चाहिँ के भन्ने गर्दछन् त भन्दाखेरि चौमालुङमा भनेर चाहिँ सम्बोधन गर्दछन्। कसलाई त भन्दाखेरि सगरमाथालाई। त्यसै गरी सगरमाथालाई यिनी विविध व्यक्तित्वहरूले राखेका नाम साथै यहाँ चाहिँ नि सगरमाथालाई संसारको छानो भनेर पनि भनिएको छ। संसारको छानो भनेर पनि सगरमाथालाई बुझिन्छ। पृथ्वीको देवी होइन, पृथ्वीको देवी भनेर पनि सगरमाथालाई नै बुझिन्छ। भने goddess mother of the world है, goddess mother of the world भनेर पनि सगरमाथालाई बुझिन्छ। सगरमाथालाई चाहिँ यसरी विविध नामाकरण अनुसार चाहिँ सगरमाथालाई राखिएको छ। सगरमाथालाई चाहिँ विविध नामाकरणका अनुसार चाहिँ राखिएको छ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी साथीहरू अबको हाम्रो चाहिँ रहेको छ के त भन्दाखेरि, अबको हाम्रो के रहेको छ त भन्दाखेरि त्यसै गरी सगरमाथाको नाम, यी विविध नामहरू तपाईँहरूले सम्झिनुहोला। पन्ध्रौँ चुली राधानाथ सिकन्दरले, तेस्रो ध्रुव भनेर चाहिँ माइकल कर्गले राखेका हुन् है। तेस्रो ध्रुव थर्ड पोल भनेर माइकल कर्गले राखेका हुन्। सगरमाथा भनेर चाहिँ बाबुराम आचार्यले राखेको नाम हो यो है। त्यसै गरी माउन्ट एभरेस्ट भनेर चाहिँ जर्ज एभरेस्टको नाममा चाहिँ माउन्ट एभरेस्ट भन्ने चाहिँ राखेका हुन् भने चौमालुङमा भनेर चाहिँ आदिवासीको नाम चाहिँ के हो त भन्दाखेरि आदिवासीहरूले राखेको नाम चाहिँ चौमालुङमा हो। यसरी संसारको छानो, पृथ्वीको देवी भनेर चाहिँ सगरमाथालाई चिनिन्छ। त्यसै गरी अबको अर्को एउटा हामी हिमालमा महत्त्वपूर्ण हिमाल रहेको छ, त्यसको नाम हो अमादब्लम। अमादब्लम हिमाल भनेको चाहिँ नेपालको एउटा महत्त्वपूर्ण हिमाल हो। यो हिमाललाई चाहिँ लेडिज पिक है साथीहरू, लेडिज पिक भनेर चिनिन्छ। लेडिज पिक भनेर चाहिँ अमादब्लम हिमाललाई चिनिन्छ, लेडिज पिक भनिन्छ। आमा र उनको घाँटी भनेर पनि अमादब्लमलाई चिनिन्छ। अमा भनेको आमा र उनको घाँटी भनेर चाहिँ अमादब्लमलाई चिनिन्छ। भने टेक्निकल माउन्टेन महत्त्वपूर्ण रहेको छ साथीहरू यो हिमाल पनि। टेक्निकल माउन्टेन भनेर चाहिँ कुन हिमाललाई चिनिन्छ भन्यो भने टेक्निकल माउन्टेन भनेको चाहिँ अमादब्लम हो। लेडिज पिक भनेर कुन हिमाललाई चिनिन्छ भनेर आयो भने पनि त्यो पनि अमादब्लम हो। अमादब्लमका नाम भनेको चाहिँ अमादब्लम हिमालका नाम लेडिज पिक, त्यसपछि आमा र उनको घाँटी र टेक्निकल माउन्टेन भनेर चाहिँ यसरी अमादब्लम हिमाललाई चाहिँ चिनिन्छ भनेर चाहिँ यसरी बुझ्नुहोला। एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। धेरै पटक लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा सोधिराखेको प्रश्न हो। टेक्निकल माउन्टेन भनेर अथवा लेडिज पिक भनेर कुन हिमाललाई चिनिन्छ भनेर चाहिँ पटक पटक सोधिराखेको प्रश्न रहेको छ। त्यसै गरी अब हामी जाँदैछौँ कञ्चनजङ्घा है। कञ्चनजङ्घा हिमालको नाम चाहिँ के रहेको छ त भन्दाखेरि कञ्चनजङ्घा हिमाललाई चाहिँ नेपाल हिमाल भनेर चिनिन्छ है। नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भन्यो भने कञ्चनजङ्घा, यो पनि एकदम महत्त्वपूर्ण रहेको छ। कञ्चनजङ्घा हिमाललाई चाहिँ नेपाल हिमाल भनेर चिनिन्छ भने उच्च हिउँले भरिएको हिमाल, हेर्नुहोस् है, उच्च हिउँले भरिएको हिमाल भनेर पनि कञ्चनजङ्घालाई चिनिन्छ। कञ्चनजङ्घालाई उच्च एकदम माथि माथितिर उच्च हिउँले भरिएको हिमाल भनेर पनि कञ्चनजङ्घालाई चिनिन्छ है। कञ्चनजङ्घा चाहिँ पाँचौँ चुलीको हिमाल हो, हेर्नुहोस् है साथीहरू, पाँचौँ चुलीको। 15औँ चुलीको हिमाल भनेको चाहिँ सगरमाथा हो भने पाँचौँ चुलीको हिमाल चाहिँ को रहेछ त? कञ्चनजङ्घा रहेछ। कञ्चनजङ्घालाई चाहिँ लिम्बू भाषामा सेवालुङ भनेर चाहिँ भनिन्छ। लिम्बूहरूले लिम्बू भाषामा आफ्नो लिम्बू भाषामा चाहिँ के भन्छन् त? सेवालुङ भनेर चाहिँ भन्छ रहेछन्। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। नेपाली हिमाल हो, उच्च हिउँले भरिएको हिमाल हो है, पाँचौँ चुलीको हिमाल हो भनेर बुझ्नु पर्यो। 15औँ चुलीको हिमाल चाहिँ सगरमाथा हो, पाँचौँ चुलीको हिमाल चाहिँ कञ्चनजङ्घा हो भनेर चाहिँ यसरी बुझ्नुहुनेछ। त्यसै गरी साथीहरू हामी अब चाहिँ अर्को एउटा महत्त्वपूर्ण हिमाल रहेको छ धौलागिरी हिमाल। हेर्नुहोस् है, धौलागिरी हिमाल। धौलागिरी हिमालको नाम चाहिँ के रहेको छ त भन्दाखेरि धौलागिरी हिमाललाई चाहिँ विभिन्न नामाकरण गरिएको छ। त्यसै गरी धौलागिरी हिमाललाई सेतो हिमाल भनिन्छ। हेर्नुहोस् है, सेतो हिमाल भनेर चाहिँ कसलाई भनिन्छ त भन्दाखेरि धौलागिरी हिमाललाई भनिन्छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो, धेरै पटक सोधिराखेको छ। सबैभन्दा पहिले उचाइ नापिएको हिमाल भन्यो है, सबैभन्दा पहिले उचाइ नापिएको कति मिटर छ त धौलागिरी हिमाल भनेर यी विविध हिमालहरूमध्ये सबैभन्दा सुरुमा चाहिँ उचाइ नापिएको हिमाल धौलागिरी हिमाल हो। यो सेतो हिमाल भनेर पनि भनिन्छ है। यसलाई चाहिँ 6 चुलीको हिमाल, छैठौँ चुलीको हिमाल भनेर पनि भनिन्छ है। 15औँ चुलीको हिमाल चाहिँ सगरमाथा हो है, पाँचौँ चुलीको हिमाल चाहिँ कञ्चनजङ्घा हो भने छैठौँ चुलीको हिमाल भनेर चाहिँ धौलागिरीलाई चिनिन्छ। धौलागिरीलाई सेतो हिमाल पनि भनिन्छ, सेतो हिमाल भनिन्छ। सबैभन्दा पहिले उचाइ नापिएको हिमाल, सबभन्दा पहिले चाहिँ उचाइ नापिएको हिमाल भनेर पनि चाहिँ कसलाई चिनिन्छ त भन्दाखेरि चाहिँ धौलागिरी हिमाललाई चिनिन्छ। र त्यसै गरी साथीहरू अबको हाम्रो अर्को हिमाल रहेको छ माछापुच्छ्रे हिमाल। माछापुच्छ्रे हिमाल रहेको छ। यो माछापुच्छ्रे हिमाल पनि एउटा महत्त्वपूर्ण हिमाल हो है। माछापुच्छ्रे हिमाल पनि एउटा महत्त्वपूर्ण हिमाल हो। माछापुच्छ्रे हिमाललाई चाहिँ कुमारी हिमाल भनिन्छ। हेर्नुहोस् है साथीहरू, कुमारी हिमाल भनिन्छ किनभने यसलाई फिसटेल त भनिहाल्यो, फिसटेल भनेको माछा जस्तै पुच्छर भएको माछापुच्छ्रे फिसटेल भनिन्छ इङ्ग्लिसमा भने कुमारी हिमाल पनि भनिन्छ। कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ त भन्दाखेरि माछापुच्छ्रे हिमाललाई चिनिन्छ। किनभने माछापुच्छ्रे हिमाललाई चाहिँ आरोहण गर्नको लागि चाहिँ प्रतिबन्ध गरिएको कारणले गर्दा माछापुच्छ्रे हिमाललाई चाहिँ नि के पनि भनिन्छ त भन्दाखेरि कुमारी हिमाल भनेर पनि बुझिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसै गरी मनास्लु, म नाच्नु, म नाच्छु भनेर बुझ्नुहोस् है। म नाच्छु, म सबैलाई सिद्ध्याउँछु, म नाच्छु भनेको नाच्लु, म नाच्लु भनेर बुझ्ने किलर माउन्टेन। हेर्नुहोस् है, किलर माउन्टेन, म अब किल गर्छु, म सबैलाई किलर गर्छु, म नाश गर्छु भनेर चाहिँ किलर माउन्टेन भनेर चाहिँ मनास्लु हिमाललाई बुझिन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। त्यसै गरी साथीहरू कुम्भकर्ण हिमाल भन्छ। कुम्भकर्ण हिमाललाई के पनि भन्छ भन्दा जुन्नु हिमाल, जुन्नु हिमाल भन्छ है। कुम्भकर्ण हिमाललाई चाहिँ जुन्नु हिमाल भन्छ। यो पनि महत्त्वपूर्ण रहेको छ है। कुम्भकर्ण भनेको चाहिँ जुन्नु हिमाल हो। फक्तालुङमा पनि भनिन्छ यसलाई, फक्तालुङमा पनि भनिन्छ यसलाई भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्नेछ। त्यसै गरी साथीहरू अर्को रहेको छ दोर्जे लाक्पा हिमाल। हेर्नुहोस् है, दोर्जे लाक्पा हिमाल। दोर्जे लाक्पा हिमाललाई चाहिँ के पनि भनिन्छ त भन्दाखेरि पिरामिड आकार हिमाल भनिन्छ भनेर यो पनि महत्त्वपूर्ण रहेको छ साथीहरू, एकदमै महत्त्वपूर्ण रहेको छ। दोर्जे लाक्पा हिमाललाई के भनिन्छ त भन्दाखेरि दोर्जे लाक्पा हिमाल भनेको पिरामिड आकारको हिमाल हो। पिरामिड आकार जस्तै छ यो यसको आकार, त्यसैले गर्दा दोर्जे लाक्पा हिमाललाई चाहिँ पिरामिड आकारको हिमाल भनेर पनि भनिन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। र अर्को रहेको छ सार्जे दोर्सो है। सार्जे दोर्सो अथवा पिक अर्तिस। पिक अर्तिस भनेको चाहिँ शान्ति शिखर। पिक अर्तिसलाई के पनि भनिन्छ? शान्ति शिखर भनिन्छ। अथवा सार्जे दोर्सो भनेको चाहिँ के हो त? सार्जे दोर्सो अथवा पिक अर्तिस भनेको चाहिँ के हो त भन्दाखेरि शान्ति शिखर भनिन्छ यसलाई चाहिँ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को रहेको छ जुगल हिमाल। हेर्नुहोस् है, जुगल हिमाल। जुगल हिमाललाई चाहिँ के पनि भनिन्छ त भन्दाखेरि भैरव टाकुरा। जुगल हिमालको अर्को नाम हो भैरव टाकुरा। यसको निकनेम भनेको चाहिँ भैरव टाकुरा। यसलाई पनि धेरै पटक लोकसेवा आयोगमा पटक पटक सोधिराखेको प्रश्न रहेको छ। त्यसैले साथीहरू यसलाई पनि ख्याल गर्नुहोला। जुगल हिमाललाई चाहिँ भैरव टाकुरा भनेर पनि भनिन्छ। मकालु हिमाल। मकालु हिमाल भनेको उच्च कालो हिमाल। हेर्नुहोस् है, म कालो, कालो भन्न बित्तिकै कालो भइहाल्यो, उच्च, एकदमै उच्च कालो हिमाल हो यो है। उच्च कालो हिमाल भनेर चाहिँ कसलाई भनिन्छ त भन्दाखेरि मकालु हिमाल हो। मकालु हिमाललाई चाहिँ उच्च कालो हिमाल, आफै नाममा पनि म कालो, कालो छ, त्यसैले गर्दा उच्च कालो हिमाल चाहिँ को हो त भन्दाखेरि चाहिँ मकालु हिमाल हो भनेर चाहिँ यसरी बुझ्नु होला। त्यसै गरी रहेको छ जासम्बा हिमाल है साथीहरू। जासम्बा हिमाल भनेको चाहिँ के हो? जासम्बा हिमाललाई चाहिँ अर्को नामले पासाङ लामु हिमाल, पासाङ लामु शेर्पाको नाममा राखिएको जासम्बा हिमाललाई चाहिँ के पनि नामाकरण गरिएको छ भन्दाखेरि पासाङ है, पासाङ लामु शेर्पाको नाममा राखिएको पासाङ लामु हिमाललाई चाहिँ के भनिन्छ त भन्दाखेरि जासम्बा हिमाल भनेर चाहिँ भनिन्छ। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू, यसलाई पनि विशेष ध्यान दिन मैले चाहिँ आग्रह गर्दछु। र त्यसै गरी अब 13 नम्बरमा रहेको छ, 13 नम्बरकोमा रहेको छ लोत्से हिमाल है। लोत्से हिमाललाई चाहिँ दक्षिण टाकुरा भनिन्छ। हेर्नुहोस् है, लोत्से हिमाललाई दक्षिण टाकुरा भनिन्छ। भैरव टाकुरा भनेको चाहिँ तपाईहरुलाई मैले अघि जानकारी दिएँ, जुगल हिमाललाई भैरव टाकुरा भनिन्छ भने लोत्से हिमाललाई चाहिँ के भनिन्छ त दक्षिण टाकुरा। दक्षिणतिरको हिमाल भएको कारणले गर्दा चाहिँ लोत्से हिमाललाई चाहिँ के पनि भनिन्छ त भन्दाखेरि दक्षिण टाकुरा भनेर चाहिँ भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्ला। त्यसै गरी साथीहरू अर्को रहेको छ गौरीशङ्कर हिमाल। यो एकदमै महत्त्वपूर्ण हिमाल हो, किनभने नेपालको चाहिँ पारमाणिक समय चाहिँ यही गौरीशङ्कर हिमाललाई काटेर गएको रेखालाई चाहिँ आधार मानेर बनाइएको छ। त्यसैले गौरीशङ्कर हिमाल चाहिँ के हो त भन्दाखेरि दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई पाथिबारा हिमाल पनि भनिन्छ है साथीहरू। पाथिबारा, कतिपय साथीहरूले पाथिबारा ताप्लेजुङमा पर्छ भनेर चाहिँ ताप्लेजुङकै हिमाल हो कि क्या हो भन्ने बुझ्लान्, तर गौरीशङ्कर हिमाललाई चाहिँ विशेष गरेर के भन्छ भन्दाखेरि पाथिबारा हिमाल भनेर चाहिँ भनिन्छ। गौरीशङ्कर हिमाललाई चाहिँ पाथिबारा भनेर चाहिँ भनिन्छ, पाथिबारा हिमाल भनेर चाहिँ गौरीशङ्कर हिमाललाई बुझिन्छ। र पवित्र पहाड, यसलाई चाहिँ अब नेपालको पारमाणिक समय निर्धारण गरेको कारणले गर्दा यो हिमाललाई चाहिँ एउटा पवित्र पहाड, एउटा एकदमै पवित्र स्वच्छ पहाड हो भनेर चाहिँ बुझ्नु होला। यसरी चाहिँ पाथिबारा हिमाल पनि भनिन्छ गौरीशङ्कर हिमाललाई, र पवित्र पहाड भनेर पनि भनिन्छ। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। यसलाई पनि लोकसेवा आयोग र शिक्षक सेवा आयोगमा पटक पटक सोधिराखेको प्रश्न हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। त्यसै गरी अब रहेको छ अन्तु डाँडा। अन्तु डाँडा भनेको चाहिँ के हो त भन्दाखेरि दिपेन्द्र शिखर। अन्तु डाँडा भनेको चाहिँ के हो त दिपेन्द्र शिखर हो। दिपेन्द्र शिखरलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ अन्तु डाँडा भनिन्छ। अन्तु डाँडा भनेको चाहिँ के हो त भन्दाखेरि दिपेन्द्र शिखर हो। अन्तु डाँडाको उपनाम भनेको दिपेन्द्र शिखर हो। त्यसै गरी चुरे पर्वत रहेको छ। चुरे पर्वतको नाम चाहिँ शिवालिक पर्वत हो। यो पटक पटक झन् यो महत्त्वपूर्ण रहेको छ है। चुरे पर्वतलाई के पनि भनिन्छ त भन्दाखेरि चुरे पर्वतलाई शिवालिक पर्वत पनि भनिन्छ साथीहरू। यसरी शिवालिक पर्वत भनेको चुरे पर्वत हो। यसलाई महत्त्वपूर्ण मानेर तपाईँहरूले पढिदिनु होला, बुझिदिनु होला। र त्यसै गरी रहेको छ 17 रहेको छ महाभारत पर्वत है। महाभारत पर्वतको अर्को नाम के हो त भन्दाखेरि नेपालको हावाखोरी। यो एकदम धेरै पटक सोधिरहेको प्रश्न छ। नेपालको हावाखोरी भनेको चाहिँ को हो त भन्दाखेरि महाभारत पर्वत हो है। नेपालको हावाखोरी भनेको महाभारत पर्वत हो। नेपालको हावाखोरीलाई मोडदार पहाड पनि भनिन्छ। महाभारतलाई चाहिँ के भनिन्छ त मोडदार पहाड पनि भनिन्छ है, मोडदार पहाड पनि भनिन्छ। अर्को नाम हो hill station of Nepal. नेपालको सबैको चाहिँ हिल स्टेसन हो भनेर चाहिँ कसलाई भनिन्छ त भन्दाखेरि महाभारत पर्वतलाई हिल स्टेसन अफ नेपाल भनेर चाहिँ यसरी भनिएको छ। साथीहरू, मैले यो भिडियोमा धेरै ठाउँबाट चाहिँ यसका चाहिँ विविध चाहिँ जानकारीहरू खोजेर मैले आफै चाहिँ यो बनाएको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। सब्सक्राइब अनिवार्य गरिदिनको लागि पनि म अनुरोध गर्दछु। यस्तै नयाँ नयाँ भिडियो विषयवस्तुसँग सम्बन्धित भिडियोहरू खोजी गरेर हैन तपाईहरुको लागि चाहिँ मैले खोजमूलक तरिकाले चाहिँ विविध ठाउँबाट खोजमूलक गरेर विविध जानकारीहरू विषयवस्तुहरू म समावेश गर्नेछु भन्दै है, समावेश गर्नेछु भन्दै तपाईहरुलाई शिक्षक सेवा आयोगलाई तयारीको लागि पूर्ण बनाउनको लागि मैले यो युट्युब च्यानल चाहिँ नै खोलेको छु। साथीहरू, तपाईहरु सम्पूर्ण आदरणीय मेरा शिक्षक साथीहरू र अध्यापन अनुमति पत्र चाहिँ तयारी गर्दै राख्नुभएका शिक्षक साथीहरू, तपाईहरु सम्पूर्णले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। र भोलि प्रत्येक हप्ताको शनिबार मैले 50वटा मोडल क्वेसन शिक्षक सेवा आयोगको प्रावि, निमावी र माविलाई चाहिँ नि मिल्ने खालको चाहिँ नि मैले प्रत्येक हप्ताको शनिबार युट्युबबाट लाइभ गरेर मैले चाहिँ 50वटा चाहिँ क्वेसनहरू ल्याउनेछु र त्यो युट्युब लाइभमा तपाईहरु जोडिन चाहनको लागि सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।